हेलो साथीहरू, नमस्कार है, नमस्कार, गुड मर्निङ। सधैँ चाहिँ बिहानी पख म अब रनिङमा निस्किसकेको छु है साथीहरू, रुमबाट निस्किँदै गरेको। र यो मेरो भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है साथीहरू। म कम्पनीतिरबाट निस्किसकेको छु है साथीहरू। साथीहरू कम्पनीबाट म निस्किसकेको छु। साथीहरू आज पनि बिहानी पखमा 4 बज्ने 4:20 भयो हिँडेको। आज पनि छुट्टी छ सबैको, तर हाम्रो चाहिँ ओभर टाइम गर्नुपर्ने हो रे। सुतेर सुतेर ज्यान पनि दुखिसक्यो, कतै पनि डुल्न गइएन घामले गर्दाखेरि साथी हो, यति धेरै घाम निस्क्यो साथी हो। आज म रुमबाटै भिडियो बनाएर हिँड्दैछु है। ल साथीहरू, फाइनली म धेरै अगाडि आइसकेँ। अघि रुमदेखि निस्किँदाखेरिको भिडियो सानो बनाएको थिएँ, अहिले चाहिँ म धेरै पर आइसकेँ। लगभग यो कति भने 1 नम्बर पर्छ, म 11देखि 1 आइसकिसकेँ। आज पनि छुट्टी छ, त्यति गाडी चलेको छैन साथी हो। अनि आज ठिकठिकै छ भिडियो बनाउनलाई। म जाँदै गर्दा खिचेको है आज चाहिँ, सधैँ आउँदै गर्दा खिच्थेँ भिडियो, आज चाहिँ जाँदै गर्दा भिडियो बनाइरहेको छु। हेर्नुहोस् पानीको ट्याङ्कीहरू। म जाँदैछु लगभग यहाँदेखि माथि 1 किलोमिटर जति माथि जान्छु अनि फर्किन्छु। आज त ड्युटी पनि दिनुपर्ने छ साथीहरू। म आज अलिक मन खिन्न नै भइरहेछ, किनकि परदेशमा जस्तो सुकै दुःख भए पनि स्वदेशमा चाहिँ अलिकति केही भयो भने किन त्यस्तो भयो होला भन्ने स्वाभाविक मनमा चाहिँ खिन्न हुन्छ क्या, खिन्न पनि हुन्छ। त्यसमा फेरि मनमा कुराहरू खेल्छ, किन त्यस्तो भयो होला, कसले नबुझेको होला भन्नेतिर जान्छ क्या। त्यही भएर म आज अलिकति मन खिन्न छ, सम्झिरहेको छु। ठिकै छ, अब जहाँ समस्याहरू आउँछ नि त्यहाँ समाधान पनि आउँछ, तर समय लाग्छ। भिडियो मार्फत चाहिँ म मेरा सबै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म धेरै धेरै सम्झना छ भन्न चाहन्छु है। दिदीहरूले गुनासो गर्दै हुनुहुन्थ्यो अरे, किन फोन गर्दैन माइलाले भनेर। मलाई त्यस्तो केही पनि भएको छैन, फोन गर्ने गर्छु म फोन सबैजनालाई। त्यस्तो भाइ रिसायो, भाइ किन के भयो भनेर नसम्झे पनि हुन्छ। म सधैँ तपाईँहरूकै काखमा छु है, तपाईँहरूले नै हेर्नुभयो, तपाईँहरूले नै हुर्काउनु भयो, मैले नसम्झिने कुरै हुँदैन। अनि अब असार लागेछ घरतिर, खेत त जोतिसक्यो होला, मकै पनि भाँच्ने भन्दै थिएँ, भाँच्छ होला। के गर्ने साथी हो, परदेशमा बसेर दुई चार पैसा नकमाएसम्म कसरी जिन्दगी चलाउने नेपालमा। आफूले पढिएन, पढ्ने बेलामा कता र कता कुदियो, तर पढेर पनि जागिर चाहिँ छैन है नेपालमा। हामी जस्तो मतवाली राई लिम्बूहरूको त खोइ खासै जागिर त देखिनँ मैले, खालि छेत्री बाहुन मात्रै जहाँ पनि देखिन्छ। एक दुईजना होला फट्टाफट्टा, सयमा 10% जति चाहिँ होला राई लिम्बूहरू, नभए सबै परदेशमा छन्, भर्तीमा लागेछन्। के गर्ने साथी हो, ठाउँमा आफ्नो पहुँच छैन, ठाउँमा आफ्नो मान्छे छैन, नभएपछि पढेर पनि कामै छैन। एउटा चौकीदारको जागिर खान पनि गाह्रो छ नेपालमा। व्यापार व्यवसाय गरौँ भने खै जहिले बन्द र हडताल महँगी त्यस्तै छ नेपालमा। के गर्ने अब, खेतीपाती गरौँ भने पनि न समयमा पानी आउँछ न मलजल पाइन्छ, केही नै छैन कि नेपाल। गर्नेले गरेको छ सुविधाहरू, तर कति दुःखले गरेको छ भन्ने कुरो त उनीहरूलाई मात्रै थाहा हुन्छ कि। देख्दाखेरि फल्नाले गरेको छ भन्ने गरेको छ, तर गर्नु चाहिँ पर्छ है साथी, गर्ने हो गएर। अब कुखुरा पाल्ने, सुँगुर पाल्ने होइन, दुई चार पैसा आम्दानी हुने, अलिकति सेन्टर ठाउँ पनि राम्रै छ, त्यो ठाउँलाई अलिकति सुधार गर्ने, वरिपरि पसल जस्तो घुम्तीहरू बनाइदिने चल्छ अहिले गाउँमै पनि, घरै बनाए पनि भाडामा पनि लाग्छ, ठिकै छ अहिले। अब गएर केही चाहिँ गर्नुपर्छ। यो परदेशमा जहिले तहिले यसरी ए माछा जस्तो तडपेर बस्न सकिन्न, जाने गर्ने केही कुरा त गर्नु पऱ्यो। लगभग मेरो ठाउँ मेरो गन्तव्यसम्म आइपुग्न आँटेँ, त्यहाँदेखि फर्किहाल्छु गएर। अब अहिले जाँदाखेरिको अलिकति भिडियो बनाउँछु, 10-15 मिनट हुन्छ होला। बारी काट्नु पो भ्याइदिएन त हौ, हिजो त सुतेर उठ्यो फोनमा, यति भारी भएछ शरीर 2 दिन रुममै बस्दाखेरि। आम्मामा पानीको ट्याङ्कर, पानीको व्यापार खुब चल्छ यहाँ। पानीको ट्याङ्कर लाइन लगायो पानी भर्नलाई। यहाँसम्म हो म आउने, यहाँदेखि घुमेर जाने हो। यति हिँड्दा पनि शरीर धेरै हल्का भएको अनुभव हुन्छ, हल्का पनि हुन्छ। आज त गर्मी नै छ, त्यति हावा पनि चलेको छैन यति बिहान हिँड्दा पनि। ल साथीहरू, म यहाँदेखि यस्तो राउन्ड मारेँ, अब फेरि रुमतिरै फर्केँ। फेरि ठक्क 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 घुमेँ, अब यस्तो घुमेर फेरि म गएँ रुमतिरै। अब अनि साथीहरू, मेरो भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। धेरै कमी छ, साथीहरूले पनि खै गर्नु त गर्नु हुँदैछ, गर्नु होला, गर्नेले गरिसके पनि नगर्नेले गर्नु होला। अनि कहाँबाट कहाँ कसरी बस्नु भएको छ सबै कुरो कमेन्टमा लेख्नु होला, अनि सुझाव सल्लाह पनि दिनु होला। दाजुभाइहरू जुनसुकै ठाउँमा भए पनि होइन, अब यहाँ यो भएन त्यो भएन भनेर दिँदा पनि भयो है। मलाई त्यस्तो केही गुनासो हुन्न, मैले सुझाव पाएँ म सुधार गर्नेछु भन्छु। साथीहरू म फर्केको अब मैले गर्ने हो, कपाल पनि काटिएन हो, यो महिना काटिएन होला। उडी जाने बन्चरीको भर हुन्न र, तिमी बिना मर्छु भन्ने को भर हुन्न र। र मेरो फेसबुक पेजमा पनि फलो गर्नु होला है साथीहरू। मैले अहिले त्यसमा पनि त्यसलाई बनाएको छु फेसबुकमा। र मेरो भिडियोहरू रिलमा पनि आउँछ है, रिलमा पनि आउँछ। अब फेसबुकमा चाहिँ मैले धेरै साथीहरू बनाउनु छ, आफन्तहरू, मैले आफ्नो वंश लौतीहरू जति सबैलाई बनाउने विचार गरेको छु।
साथीहरू, ए मासु भात खाएर सुतेको ज्यानहरू बिहानै कुद्न पऱ्यो, उफ्रिन पऱ्यो, अनि पो शरीर बन्छ। खाने सुत्ने गऱ्यो भने शरीरको हालत के हुन्छ? खै अलिकति थम्बनेल बनाउनु चाहिँ मलाई अस्ति त बनाएको थिएँ, योपालि बनाउनै आएन क्या। फोटो एडिटर चाहिँ गरेँ, तर थम्बनेल बनाउनलाई चाहिँ क्यान मास्टरबाट भित्रको त्यो म्युजिक निकाल्नै सकिएन, मैले बिर्सिहालेँ हौ। यो भ्लग बनाउँदा पनि थम्बनेल भएन भने खासै राम्रो नमान्ने रहेछ, त्यही भएर पनि बनाउन खोजेको। खै कसरी कस्तो भिडियोलाई चाहिँ धेरै दर्शकहरूले माया गर्ने रहेछ हौ। खै मैले त भ्लगहरू सबैको हेर्छु म, कसरी बनाउँदो रहेछन् भनेर। यस्तै गाउँघरमा डुलेको हिँडेको त्यस्तै मात्रै भए पनि खै उनीहरूको त धेरै भ्युज पनि आएछ, लाइक पनि 1000 माथि पुगिसकेको छ, भ्यू झन् कहाँ पुगिसकेको हुन्छ खै। अरे राम्रो त 10, 15, 20 धेरै भनेको के भएर यस्तो भयो? ल सुझाव सल्लाह दिउँ न हौ साथी हो, खै हो। ल साथीहरू, अब भिडियोलाई यहीँ अन्त्य गर्छु होला। अब भोलिको एपिसोडमा भेटौँला। समाप्त भयो भने छिट्टै छुट्टी भयो भने रातिको भिडियो पनि बनाउँला र दुई चारवटा कुरा पनि राखौँला। सम्बन्धको कुरा गर्नुपर्ने छ क्या, एउटा सम्बन्ध टपिक राखेर कुरा गर्नुपर्ने छ। त्यो सम्बन्धभित्र को को कसको कसको भन्ने कुराहरू सम्बन्धमा पर्छ र सम्बन्ध टपिक राखेर कुरा गरौँला। म बसेरै कुरा गर्छु कि छतमा। र सम्बन्ध भन्ने के हो, सम्बन्धलाई कसरी निर्वाह गर्ने भन्ने कुराहरू चाहिँ खोजी गर्छु। के पड्कायो क्रियाहरूले तर्सिने गरी। ल साथीहरू, जहाँ जसरी बसे पनि घरमा सम्पर्क गर्नुहोला, परिवारसँग सम्पर्कमा फोनमा कुरा गर्नुहोला। जहाँ जस्तो भए पनि दुःख सुख जे जस्तो पाए पनि परिवारसँगको आनन्द भनेको छुट्टै हुन्छ। त्यही भएर परिवारलाई फोन गर्नुहोस्, माया ममता बाँड्नुहोस्, छोराछोरीसँग कुरा गर्नुहोस्, हाँसो ठट्टा गर्नुहोस्, कराउनुहोस्, रिसाए जस्तो पनि गर्नुहोस्, सम्झाइ बुझाइ पनि गर्नुहोस्। यही नै है साथी हो जिन्दगी, मरेर लानु केही छैन है। यति भन्दै साथीहरू म मेरो भिडियोलाई यहीँ अन्त्य गर्छु। सुझाव सल्लाह पाऊँ होइन, कमी कमजोरीहरूमा लेखेर पठाउनुहोस्, म सुधार गर्नेछु। र मेरा सबै आफन्तहरू छरछिमेकीहरू सबैजनालाई सम्झना छ भन्दै मेरो यो दुई चारवटा शब्दसहित यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्छु है साथी। ओके बाई साथी हो, सेवारो।